लु मुमाको खुट्टा स्टिम भइरहेछ। कस्तो भयो? तातो छ धेरै मम्मी? आमा, ह्याप्पी न्यु इयर।
Happy new year.
ल सबैजनालाई ह्याप्पी न्यु इयर भनिदिनु न।
सबैजनालाई ह्याप्पी न्यु इयर।
को कसलाई भन्नु त?
छोरा छोरी बुहारी आफन्तहरूलाई,
सबैजनालाई आमाको तर्फबाट ह्याप्पी न्यु इयर।
मण्डली परिवारलाई।
हामी चाहिँ ह्याप्पी न्यु इयरको समयमा घरमा बसेर मनाउनु पर्ने, तर आमाको थेरापी यहीँ हस्पिटलमै बसेर हामी गराउँदैछौँ दिनको 3 देखि 4 पटक। अनि त्यही कारणले गर्दा हामी चाहिँ कहाँ छौँ भने होलिस्टिक हस्पिटल एन्ड रिसर्च सेन्टरमा छौँ।
छोरा
अनि this is the reception and यो चाहिँ फिजियोथेरापी रुम रहेछ उहाँहरूको।
छोरा तेरी माइती जस्तै छ।
है, यो चाहिँ फिजियोथेरापी रुम हो। जति पनि थेरापीहरू गरिन्छ, फिजियोहरू गरिन्छ, यो रुममा गर्नुहुँदो रहेछ। एकदमै होमली इन्भाइरोमेन्ट। हाम्रो रुम चाहिँ माथि छ। एकदमै राम्रो रुम दिनुभएको छ हामीलाई। घर जस्तै लाग्यो मलाई त, हाम्रै आफ्नै घरमा बसेको जस्तो लाग्यो है। आमालाई चाहिँ यहाँ खाजा खाएर घाम तपाइरहेको। यो चाहिँ नयाँ बानेश्वरमा छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। एकदमै राम्रो छ। एकदमै नेचुरल प्रोसेसबाट तपाईँको ट्रिटमेन्ट हुन्छ। If you are interested होइन, हर्बल अनि आयुर्वेदिक कुनै तपाईँलाई साइड इफेक्ट नहुने दबाईहरू युज गरेर चाहिँ तपाईँलाई सुस्वास्थ्यको लागि, स्वास्थ्य बनाउनलाई चाहिँ यहाँ चाहिँ सहायता गरिन्छ। अनि एकदम मलाई राम्रो लागेको चाहिँ this one, यो तामाको फिल्टर। घरमा मैले पनि किन्नुपर्ने छ। It's very nice हौ तामाको फिल्टर। र यो हेर्नु न, यो के अरे माटोको भाँडा हाम्रो है, घैला। यो घैलाहरूमा चाहिँ यसरी पानी दिनुहुँदो रहेछ तामाकै ग्लासमा। यो चाहिँ एकदमै हेल्दी के। अनि उहाँहरूको औषधिहरू पनि सबै नेचुरल हर्बलबाट बनाएको रहेछ। अनि तपाईँहरूले उहाँहरूको यहाँ के अरे उहाँहरूले पनि त्यो मसाजहरू पनि दिनुहुँदो रहेछ हौ नर्मल मान्छेहरूलाई पनि। अनि यो चाहिँ मसाजको अनि प्याकेजहरू रहेछ। अनि एकदमै राम्रो लाग्यो। म पनि अन्तिम दिनतिर चाहिँ के लिनुपर्छ कि भनेर सोच्दैछु। अन्तिम अन्तिम दिनतिर चाहिँ एउटा आफैले मसाज लिनु पर्ला जस्तो छ। एकदमै ग्रिनरी छ हौ यो चाहिँ, एकदम मलाई मन पर्यो। फुलहरू अनि प्लान्ट्सहरू। अनि यो चाहिँ मसाज रुम रहेछ। फिमेल थेरापी रुम छुट्टै, मेल थेरापी रुम छुट्टै। यो चाहिँ मलाई एकदम मन पर्यो कि मेल र फिमेललाई छुट्टै छुट्टै राखिदिएको, आफ्नो पर्सनल र प्राइभेट स्पेस, अनि एकदमै सजिलो हुन्छ नि त गर्नलाई। अनि त्यहाँ चाहिँ डक्टरको रुम, ओपिडी जस्तो रहेछ उहाँहरूको। तपाईँहरू आउनु सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि यता किचन, जकुजी गर्ने ठाउँ पनि रहेछ कि। मलाई त यो हट बाथ दिने जकुजी गर्ने ठाउँ पनि रहेछ। यहाँ अहिले चाहिँ त्यो भइरहेछ। अन्डर वाटर मसाज, वा यो गर्न पाए चाहिँ म पनि गर्थेँ हौ अन्डर वाटर मसाज चाहिँ खत्रै। किचन पनि घरकै जस्तो किचन छ, घर पनि घरमै, एभ्रिथिङ घरको जस्तै इन्भाइरोमेन्ट छ यहाँ। त्यही भएर चाहिँ मलाई एकदमै मन पर्यो। सबैलाई ह्याप्पी न्यु इयर। सबैजनाको फलोस् फुलोस्, राम्रो होस्, सबैजना सुस्वास्थ्य हुनु, सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस् 2082मा।
म चाहिँ मेरो रुममा जाँदैछु। I'll show you my room. यो चाहिँ मेरो हस्बेन्डको रिक्वेस्टमा बनाइदिएको हो, तर मलाई बनाउनु चाहिँ मन थिएन। अनि हेर्नु न कस्तो राम्रो छ कि यो प्लान्ट चाहिँ भयो भने म घर फर्किँदाखेरि लानु पर्ला जस्तो छ। यो ग्रिन ठुलो ठुलो पात भएको चाहिँ लानु मन लागिरहेछ। अनि यो चाहिँ हाम्रो रुम जाँदैछ है म तपाईँलाई। एकदमै घरको जस्तै छ भने फिलिङ त। अनि यहाँ हरेक रुमको चाहिँ नाम रहेछ, रेसी, गिन्सेङ, अनि यो चाहिँ हाम्रो रुमको नाम चाहिँ एन्जेलिका। यो चाहिँ एकदमै फ्यान्सी हस्पिटल चाहिँ होइन, यो चाहिँ एकदमै होमली फिल इन्भाइरोमेन्टवाला हस्पिटल हो। त्यही भएर चाहिँ धन्न हामीलाई चाहिँ एकदमै राम्रो यहाँ रुम दिनुभएको छ, राम्रो हस्पिटालिटी गर्नुभयो। Thank you so much. चाहिँ मेरो ब्यागहरू, हाम्रो सामानहरू न लत्रपत्र गरेर राखेको छ। ल थालिङ्ग छ। अनि मेरो लुगाहरू हेर्नु न यस्तो छ, राम्रोसँग मिलाएर राख्नुपर्ने। यहाँ चाहिँ जङ्क फुड चाहिँ अलाउड छैन है, junk food is not allowed. तर मैले हिजो खाना खाइनँ नि त, त्यही भएर चाहिँ यदि के गरी त्यो भइहाल्यो भने चाहिँ भोक लागिहाल्यो भने तत्कालीन इमर्जेन्सी अवस्थामा चाहिँ हो ब्राउन ब्रेड लिएको छु, यहाँ टोक्ला चियाको टी ब्याग लिइराखेको छु, अनि यो पानी छ, अनि यहाँ लुगा ह्याङ्गिङ गर्ने छ। यो हाम्रो सामानहरू भयो, एकदमै राम्रो। अनि यहाँ हामीलाई एसी पनि छ। Thank you so much AC रुममा राखिदिनु भएको लागि। अनि सबैभन्दा राम्रो यहाँ ऐना नि छ, ऐना पनि छ। हाम्रो यहाँ दबाईहरू सबै सामानहरू। यो बेडमा चाहिँ म सुतेको राति क्या, तर मेरो आफ्नो घरको बेड सम्झेर झन्नै पल्टिएर झन्नै झरिन हाल्यो। यो चाहिँ मम्मीको बेड हो, अलिकति एकदमै तातो छ है यो रुम चाहिँ। अनि आमाको रुम, आमा र मेरो रुम राम्रो छ, एकदमै राम्रो छ। यत्तिको रुम भए भइहाल्यो नि हामी दुईजनालाई एक दुई हप्ताको लागि। आज चाहिँ बेलुका अथवा दिउँसोको लन्च आमालाई यहीँ नजिकै नयाँ बानेश्वर, ठ्याक्कै यो नयाँ बानेश्वरको चाहिँ तपाईँहरूको सिभिल हस्पिटलको अपोजिट जिम्बू थकालीको उकालोबाट यहाँभित्र छिर्ने हो नि त, त्यही भएर त्यही जिम्बू थकालीमै भयो भने हामी चाहिँ मम्मीलाई लन्चमा लानु पऱ्यो भनेर सोच्दैछु, लन्चमा अथवा डिनरमा। Let's see, new year lunch dinner, keep watching है त गाइस। ल मम्मीको चाहिँ ठ्याक्कै 9 बज्यो। अब सुरुको 9 बजे चाहिँ फिजियोथेरापी सेसन हुन्छ कि सुरुको है आमा। ल रेडी हो? कुन लुगा लगाएर जाने? यही लुगा लगाएर जाँदा हुन्छ नर्मल? अहिले कस्तो फिल भइरहेछ? हिजोदेखि गर्नु सुरु भएको, अस्ति लास्ट थर्सडे वेन्सडे कि थर्सडेदेखि वेन्सडेदेखि सुरु गरेको नि आमा, हामीले सुरु गरेको। अहिले चाहिँ वेन्सडे गऱ्यो, थर्सडे फ्राइडे स्याटरडे गरेन, अनि हिजो सन्डेदेखि सुरु भयो नि। हिजो कस्तो भयो भन्नु त यहाँ छोराहरू सबैजनालाई
खै मलाई कस्तो नै फिल भएको छैन, गलिराखेको छ।
कस्तो नि फिल भएको छैन? गलिराख्नु भएको छ भन्दै हुनुहुन्छ। अब फिजियोथेरापी भनेपछि मम्मी थेरापी त अब अलिक लामो बेरसम्म गर्नु पऱ्यो नि, हिजोको आज त कहाँ अब शरीर त्यत्रो ब्रेन स्ट्रोक भएको निको हुन अलिक समय लागिहाल्छ नि आमा। तर के अरे अब म निको हुन्छु हुँदिनँ, निको हुन्छु हुँदिनँ भन्ने चाहिँ होइन है, फेरि म निको हुन्छु। अब पहिलाको जस्तो त सधैँ सेमै त हुँदैन आमा, होइन? हो के भन्नु त, सेमै त हुँदैन, तर पनि केही पर्सेन्ट जस्तै कि 100% तपाईँलाई दुखिरहेको छ भने अति अति भएको दुखाइ चाहिँ कम पनि हुन्छ, अनि 80% मात्रै पनि निको भयो भने भइहाल्यो नि हामीलाई, होइन र? होइन। अहिले चाहिँ कस्तो भइरहेछ त? गालाहरू झमझमाउने के भयो मम्मी?
झमझमाइराखेको छ।
अस्तिको जस्तै झमझमाइरहेछ नि, अलिक कम भएको छैन हातहरू?
त्यस्तै हो खुट्टा। अब
खुट्टा त पहिला पनि त्यस्तो थिएन त।
2 दिन त भएछ मम्मी, त्यही भएर टेन्सन नलिनु न। अनि यदि तपाईँहरू पनि नर्मल मसाज गर्न चाहनुहुन्छ भने नर्मल मान्छेको लागि पनि, बिरामी नभएको मान्छेको लागि पनि उहाँहरूले त्यो सेवा उपलब्ध गराउनु भएको रहेछ। म पनि गर्नुपर्ने छ अन्तिम दिनमा। यो यस्तो गर्नु। अलिकति आमालाई एलर्जीहरू पनि आइरहेको छ कि, त्यो दबाईहरू एकदमै मिसिएर दबाईको असर हो कि के हो थाहा छैन, एलर्जी पनि आइरहेको छ। डक्टरलाई एकचोटि भन्नुपर्छ है आज, ल हुन्छ। ल मम्मीको फिजियोथेरापी 9 बजेदेखि सुरु भएको छ। गर्नु आमा गर्नु। खुट्टाको नसा तन्किन्छ यसले। गल्दैछ खुट्टा? गल्यो? अल्छी नमानी गर्नु, एकछिन बिसाउँदै गर्नु त। गरिसक्यो भन्दै अल्छी गर्दै गर्नु हुँदैन। ल एकचोटि गर्नु त फेरि खुट्टाको
आमा यो उचालेर 10 चोटि गर्ने अनि राख्ने, त्यतिमै होइन, फेरि उचाल्ने 10 चोटि गर्ने अनि राख्ने, फेरि उचाल्ने 10 चोटि गर्ने अनि राख्ने।
गरेको
गर्नु त। अघि अलि चाँडो चाँडो गर्दै हुन्थ्यो कि म आउँदाखेरि त। एकछिन राख्नु अनि फेरि उचाल्नु है। जति गर्नुभयो त्यति राम्रो हुन्छ।
चुप।
अलि मजाले गर्नु न,
मजाले त गर्दैछु, अलिक टोक्कै फुटाइदिन्छु।
अलिक एउटाले समाउनु एउटाले गर्नु। ल नरिसाई गर्नु के आफैलाई फाइदा हो। मसँग रिसाउँदैछन् अल्छी लागेर। गुड गर्नु त।
भगावती यहाँ भ्याकुम लगाउँछ।
आज म्याम आउँछ कि आउनु न सन्चु? म्याम पनि आउनु न।
खानु खानु त्यति त खानु पर्यो नि मम्मी, बल चाहिएन। लु आमाको नेक्स्ट मसाज। यो चाहिँ मेसिनबाट,
के को छ त तपाईँको त आमा? बाले के लाउनु?
यो चाहिँ यो इलेक्ट्रोड प्लेसमेन्ट गाइड रहेछ। यो चाहिँ त्यो इलेक्ट्रोड वाला नै हो रहेछ तपाईँको यिनीहरूको के। आमाको फिजियोथेरापी सकियो, अब यो मेसिनको बाँकी छ। मेसिनले कति घन्टा राख्नुपर्छ? आधी घन्टा? 20 मिनट हो। ए 20 मिनट गर्नुपर्ने।
भिडियो नखिची।
यो फुकाउनु पर्छ।
यसलाई यो एउटा मात्रै
म फेर्ने
कस्तो हुन्छ मम्मी? झननन हुन्छ?
सक्दैन फेरि त।
कस्तो हुन्छ?
आयो धेरै आयो।
धेरै आयो। ठिक छ, अब
अहिले छैन नै फेरि।
आउँछ।
कस्तो झननन हुन्छ होला है बहिनी?
हजुर, घट्ने बढ्ने हुन्छ, झिमझिम झिम। जब यहाँ झिमझिम गर्छ नि त्यति बेला उहाँलाई पनि झनन गर्छ।
ए
जब यो रातो भएर बलिरहेको छ नि त्यति बेला एक सत्य आइरहेको छ उहाँलाई, होइन?
त्यो भाइब्रेसन जस्तो होला नि।
हजुर, भाइब्रेसन। ठिक छ आमा, अहिले यतिको
ए आएकै छैन अहिले त।
आएकै छैन,
अहिले चाहिँ धेरै आयो।
अहिले आएको छैन है।
अलि मात्रै।
अब अलिअलि बढ्दैछ है, बढ्दै जान्छ, बिस्तारै बढ्दै बढ्दै जान्छ।
हजुर।
अहिलेको बढ्दैछ है, अहिले बढी भयो, अहिले बढी भयो। यतिको गर्नु सक्नुहुन्छ कि घटाउनुपर्छ?
हुन्छ गाला त आएको छैन फेरि।
सक्नुहुन्छ? गालाको थाहा पाउनु भएन, थाहा पाउनु भयो गालाको?
अलिअलि नि।
अलिअलि अलिअलि नै लगाइदिएको हो। ठिक छ आमा यतिको?
लुमुमाको खुट्टा स्टिम भइरहेछ। कस्तो भयो? तातो छ धेरै मम्मी?
अहिले त अलिक सेलाउँदै गयो।
सिलाउँदै गयो। अघि चाहिँ निकै तातो थियो।
त्यो नि एउटा रुमभित्र गर्दा हुँदैन, बाहिर चिसोमा खोलेछ तातो।
त्यही त, चिसो चाहिँ चिसो भयो है यहाँ त। बर्की ल्याइदिउँ एउटा
भयो
नानी, जा एउटा बर्की ल्याइदेऊ।
भयो भयो नल्याउ। यही भयो भने ठुलै छ, पर्दैन। यो टाँप चाहिँ यता लगाइदिएँ। दिनभरि हुन्छ आज मिस?
हजुर
हजुर दिनभरि हुन्छ?
हजुर,
यो त दिनभरि होइन होला, 20 मिनट होला।
यो अब सकिन आँट्यो, 20 मिनट हो।
ए अँ, 20 मिनट हो मम्मी।
खाना खाने त्यसपछि।
ल हिँड्नुपर्छ। अगाडि अगाडि हिँड्नु। गुड। हिँडेको जस्तै मम्मी हो।
मुगाले।
ट्यापिङ गर्दै गर्दै गरेर गर्नुहुन्छ कि त्यतिकै थाहा हुँदैन। त्यसमा चाहिँ के थाहा भयो भने यो क्याथेटरलाई थाहा नै हुँदैन के, आए पनि थाहा हुँदैन, बुझ्नुभयो? यो ट्यापिङ नगरेसम्म थाहा हुँदैन कि। त्यसमा सिरिन्ज हुन्छ होइन तपाईँहरूको?
सिरिन्ज होइन के भन्छ
बाँधे हुन्छ सिरिन्जले यसरी यस्तो घुसार्दै नै हुन्छ, निकाल्ने अनि एकचोटि युरिन पनि टेस्ट गर्नु, एकचोटि युरिन टेस्ट गर्दा पनि हुन्छ है।
घोचेको ठाउँमा दुख्छ मम्मी? मम्मी घोचेको ठाउँमा दुख्छ?
युरिन टेस्ट गर्ने, अब इन्फेक्सन भएको छ कि छैन भनेर थाहा भइहाल्छ।
अलिअलि दुख्छ।
युरिन चाहिँ यसो गर्नु, म एउटा भाँडा दिइराख्छु, उहाँले पकाउनु भए पनि नभए पनि भोलि बिहान
चसक चसक हुन्छ कि?
हुँदैन घोचेको बेलामा त।
ए अहिले ठिक छ?
कहिलेको भन्दा नि बिहानको गर्नुभयो
आमाको मर्निङ मसाज खत्रै तालले गरिदिनुहुन्छ दिदीहरूले, हाम्रो सिस्टरहरूले। आनन्द आयो मम्मी? अनि अलिअलि दुख्नु पऱ्यो नि मसाजमा, नभए त भित्रभित्रसम्म कहाँ पुग्छ मसाज। पेट पो कसरी मालिस गर्नु? भोक त लाग्दैन नि होला।
लागेको छैन। मलाई त्यति छिटो भोक लाग्दैन
राम्रो हो
है।
त्यो त, राम्रो हो।
भोक लाग्यो भने खुट्टाले भुइँ नै टेक्दैन फेरि।